साथीहरू, टिकटक एकाउन्ट मोनिटाइजेसन र पैसा कमाउने तरिका। साथीहरू, कसरी हामीले हाम्रो टिकटक एकाउन्टलाई मोनिटाइज गर्न सक्छौँ, यसको प्रक्रिया के हो भन्ने बारेमा आज मैले तपाईहरुलाई प्र्याक्टिकली गरेर देखाउने छु र एउटा टिकटक एकाउन्टलाई तपाईको सामुन्ने नै मैले प्र्याक्टिकली नै मोनिटाइज गरेर देखाउने छु, त्यसको क्राइटेरिया पुरा भइसकेको एकाउन्टलाई। र यसको क्राइटेरिया के के हुन् त्यो पनि तपाईले बुझ्नुपर्ने हुन्छ। कुनै पनि खालको भायोलेसन गर्ने भिडियोहरू तपाईकोमा हुनु हुँदैन, 10K follower पुगेको हुनुपर्छ र त्यसै गरेर लास्ट 30 डेज अथवा एक महिनामा 1 लाख भ्युज पुगेको हुनुपर्छ र तपाई 18 इयर एबभ अथवा 18 वर्षभन्दा माथिको हुनुपर्छ र नेपालको आइडी तपाईले मोनिटाइज गर्न सक्नुहुन्न। तपाईले जापान, अमेरिका वा विश्वभरका 7वटा कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूको बाट अथवा त्यो कन्ट्रीबाट तपाईले जिमेलबाट अथवा त्यहाँको नम्बरबाट आफ्नो टिकटक एकाउन्टलाई खोलेको हुनुपर्ने हुन्छ र यति गर्नुभयो भने तपाईले मोनिटाइजेसन गरेर आफ्नै टिकटक एकाउन्टबाट अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईले नेपालको आइडीलाई मोनिटाइज गर्न चाहनुहुन्छ भने तपाईले 60 डेसम्म मोनिटाइज अन हुने कन्ट्री अथवा इलिजिबल कन्ट्रीमा त्यसलाई चलाएको हुनुपर्छ। साथीहरु नमस्कार, म एसडी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, ढिला नगरिकन तपाईलाई म प्रक्रियातिर लिएर जान्छु कि टिकटक एकाउन्टमा हाम्रो क्राइटेरिया पुग्यो, अब कसरी एप्लाई गर्ने र कसरी मोनिटाइज हुन्छ टिकटक एकाउन्ट। लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ।
साथीहरू, हामीसँग यहाँनिर अहिले तपाईले देख्न सक्नुहुन्छ कि एउटा टिकटक एकाउन्ट मैले ओपन गरेको छु, जसमा फलोअर यहाँनिर 9991 भइसकेको छ, ऱ्यापिडली बढिरहेको छ। अब म यहाँनिर तपाईलाई यो टिकटकको लोकेसन देखाउन चाहन्छु। यहाँनिर सेटिङमा गएँ म। सेटिङमा गइसकेपछि यहाँनिर म एकाउन्टमा जान्छु। एकाउन्टमा गएपछि म एकाउन्ट इन्फर्मेसनमा जान्छु। हेर्नु होला, एकाउन्ट इन्फर्मेसनमा गइसकेपछि यहाँनिर एकाउन्ट रेगियन कन्ट्री देखाएको छ जापान। हेर्नु होला, अब यसरी जापान देखाइसकेपछि यहाँनिरबाट म ब्याक गर्छु। अब तपाईँलाई यहाँनिर देखाउन चाहन्छु कि के छ यसको अवस्था। अब मैले फेरि रिफ्रेस गर्छु। यहाँनिर 6जना मात्रै बाँकी छ। टिकटक स्टुडियोमा म यहाँ गएँ। जाँदा बित्तिकै अलिकति तल गएँ, मोनिटाइजेसन प्रोग्राम भनेर यहाँनिर देखाइरहेको छ। अब मोनिटाइजेसन प्रोग्राम यहाँ देखाउँदा बित्तिकै यहाँनिर अलिकति साइड गऱ्यो भने क्रिएटर रिवार्ड प्रोग्राम देखाएको छ। क्रिएटर रिवार्ड प्रोग्राममा जाँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले कि पुगेको छ कि छैन। 6जना मात्रै बाँकी थियो। भर्खरै मैले तपाईँलाई लाइभ यहाँनिर देखाउन चाहेर मात्रै यो गरिरहेको छु। यहाँनिर भनिरहेको छ कि you are eligible to join भनेर देखाइरहेको छ। क्रिएटर रिवार्ड्स प्रोग्राममा हामी इलिजिबल भइसकेका छौँ। अब यहाँनिर 1 मिनट प्लस भिडियो यहाँ देखाइरहेको छ। त्यसै गरी मोर रिवार्ड फर क्वालिटी दिएको छ र यहाँनिर हामीलाई चाहिने कुराहरू के हो भने you are eligible to join भनेको छ। Be at least 18 year old, यो पनि ओके छ। 10K follower okay भयो। Have at least 100K अर्थात् 1 lakh views in the last 30 day, यो पनि हाम्रो ओके भइसकेको छ। हेर्नु होला। अब साथीहरू, हामीले यहाँनिर जोइन गरिहाल्नुभन्दा पहिला केही कुरामा विचार गर्नुपर्ने हुन्छ। त्यो के गर्ने त भन्दा म तपाईँलाई यहाँनिर पुरै क्लियर यहाँनिर देखाउने छु। अब तपाईँहरू यहाँनिर क्रिएटर टुलमा जानुपर्ने हुन्छ। जस्तै 3 लाइनमा जानुहोस्, टिकटक स्टुडियोमा जानुहोस् र यहाँनिरबाट अलिकति तल जानुहोस्। यहाँनिर एकाउन्ट चेक देखाइरहेको छ, हेर्नु होला। एकाउन्ट चेकमा क्लिक गर्नु होला। एकाउन्ट चेकमा क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यो खालको इन्टरफेस यहाँनिर खुलेर आउने गर्छ। हेर्नु होला, आइरहेको छ। अब यहाँनिर केही समय हाम्रो स्क्यानिङ हुनका लागि समय लगाउने गर्छ। अब यहाँ हेरौँ, कुनै भिडियोमा समस्या छ, कपिराइट छ अथवा केही छ भने यसले सो गरिदिन्छ हामीलाई। यहाँनिर देखाइरहेको छ एकाउन्ट is good standing, हेर्नु होला, एकाउन्ट is good standing देखाएको छ। अब तपाईँले यसरी एकाउन्ट चेक गर्नुहोला एप्लाई गर्नुभन्दा पहिला अथवा जोइन गर्नुभन्दा पहिला। अब यहाँनिर हाम्रो एकाउन्ट ओके देखाएको छ। त्यसपछि म ब्याक गएँ। ब्याक गएपछि म पुनः यहाँनिरबाट जान्छु टिकटक स्टुडियोमा। अब यसपछि म अलिकति तल गएँ, यहाँनिर मोनिटाइजेसनमा क्लिक गर्छु र यहाँनिर सुरुमै एउटा अप्सन देखाएको छ, हेर्नु होला। अहिले यहाँनिर सुरुमा देखाइदिएको छु अप्सन क्रिएटर रिवार्ड प्रोग्राम, यसमा क्लिक गरिदिनु होला, क्रिएटर रिवार्ड प्रोग्राम। अब यहाँनिर हाम्रो सम्पूर्ण क्राइटेरिया पुरा भएको छ क्रिएटर रिवार्ड्स प्रोग्राममा हामी जोइन हुनका लागि। अब यसपछि यहाँ तल जोइन अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस् जोइनमा।
जोइनमा क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यो खालको इन्टरफेस यहाँ देखाएको छ, हेर्नुहोला। यहाँ के छ भने the creator reward program just got better भनेर यसरी देखाइदिएको छ, हेर्नुहोला। अब तल गट इटमा क्लिक गर्नुहोस्। गट इटमा क्लिक गर्दा बित्तिकै यहाँनिर congratulation you have join the creator reward program भनेर यसरी देखाएको छ। अब यसलाई ओके गरिदिनुहोस्। अब हामी यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राममा जोइन भइसकेका छौँ र यसपछिको दुईवटा स्टेप यहाँनिर बाँकी रहेका छन्। एउटा भेरिफाई आइडेन्टिटी र दोस्रो सेटअप पेमेन्ट मेथड। दुईवटा कुरा हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। अब तल यहाँनिर एस्टिमेटेड अर्निङ पनि यहाँनिर देखाउन सुरु गरिसकेको छ। अब यहाँनिर भिडियो अपलोड गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। अब यो दुईवटा कुरालाई कसरी गर्ने त? अब हामीले यहाँनिर भेरिफाईमा क्लिक गऱ्यौँ भने म तपाईँलाई देखाउन चाहन्छु के छ त अवस्था भनेर। भेरिफाई गर्दा बित्तिकै यहाँनिर आइडी कार्ड तपाईँले जापानको है त, त्यसै गरेर हेल्थ इन्सुरेन्स कार्ड तपाईँले हाल्न सक्नुहुन्छ, त्यसै गरेर ड्राइभर लाइसेन्स राख्न सक्नुहुन्छ र पासपोर्ट राख्न सक्नुहुन्छ। तपाईँले यो मध्ये कुनै पनि तपाईँले पासपोर्ट छ भने पासपोर्टलाई राख्न सक्नुहुन्छ। एकदम बेटर आइडिया त्यो हो, किनभने तपाईँ जापानमा हुनुहुन्छ तर नेपालको तपाईँले पासपोर्ट बनाएर जानुभएको छ वा नेपालमै हुनुहुन्छ, तपाईँले पासपोर्ट छ तपाईँसँग भने त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँले साथीको पासपोर्ट पनि युज गर्न सक्नुहुन्छ यसमा। तर समस्या के हो भने तपाईँले फेरि जुन सेटअप मेथड जो गर्नुपर्ने छ विथड्रको लागि, पेमेन्ट लिनेका लागि, त्यसमा कुन मेथड राख्ने भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। ब्याङ्क राख्नुपर्ने हुन्छ एउटा तपाईँको जापानकै, यदि छैन भने पेपाल पनि एड गर्न सकिन्छ। जस्तै यहाँनिर अब कन्ट्री यहाँनिर तपाईँले चुज पनि गर्न सक्नुहुन्छ, तर तपाईँले जापान नै राखेर गर्नुहोला, किनभने तपाईँलाई भोलिको दिनमा फेरि कन्ट्री चेन्ज गर्दा समस्या आउन सक्छ। अब यहाँनिर मैले एकचोटि ब्याक गरेँ, तपाईँले तत्कालै नगरेर केही समयपछि पनि यसलाई गर्न सक्नुहुन्छ, तपाईँको त्यस्तो भर्खरै गर्नुपर्ने नेसेसरी केही पनि छैन। म पुनः ब्याक गर्छु, यहाँनिर हेर्नुहोला। अब यहाँनिर हामीलाई नोटिफिकेसन आइसकेको छ, म तपाईँलाई देखाउन चाहन्छु कि welcome to the creator reward program भनेर यसरी देखाइदिएको छ, हेर्नुहोला। अब यहाँनिर हाम्रो जुन यो टिकटक एकाउन्ट रहेको छ यो फुल्ली मोनिटाइज भइसकेको छ। तपाईँले यो एकाउन्टबाट मजाले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर यो जुन नोटिफिकेसन आएको छ त्यो यहाँनिर देखाउन चाहन्छु। अब यो जुन more info needed for payment भनेको छ, तपाईँले मोनिटाइज भइसक्यो, तपाईँको भिडियोबाट पैसा आउन सुरु भइहाल्छ अहिलेबाट नै, तर तपाईँले त्यो पैसा निकाल्दाखेरि भने आइडी भेरिफाई गरेको हुनुपर्छ र सेटअप पेमेन्ट मेथड, जस्तै सेटअप पेमेन्ट मेथडमा अब के के तपाईँले राख्न सक्नुहुन्छ भन्ने कुरा म देखाउँछु। पेमेन्ट मेथड यहाँ छ, साइडमा पेनमा क्लिक गरेर एडिटमा जानु होला। एडिटमा गइसकेपछि यो खालको यहाँनिर देखाउँछ, यसले सिस्टम देखाउने गर्छ। यसमा एउटा पाइनियर देखाएको छ, एउटा ब्याङ्क एकाउन्ट देखाएको छ जापानकै। तर तपाईँले यसलाई रेगियनलाई अर्को राखेर यहाँनिर तपाईँले पेपल पनि एड गर्न सक्नुहुन्छ पेमेन्ट मेथडमा। यसमा चाहिँ तपाईँको फरक पर्दैन, पेमेन्ट मेथड तपाईँले युज गर्न सक्नुहुन्छ। जुन कन्ट्रीमा पेपल तपाईँले जस्तै यहाँनिर युएई राख्न सक्नुहुन्छ, मजाले युएई राखिदिनु भयो भने तपाईँको पेपल यहाँनिर आइदिन्छ। पेपल आयो भने तपाईँले पेपल थ्रु पनि सहिलेसँग यो पेमेन्टलाई विथड्र गर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँहरूले पनि यसरी नै आफ्नो टिकटक एकाउन्टलाई मोनिटाइज गर्न सक्नुहुन्छ र यसपछि मोनिटाइज भइसके तपाईँको भिडियोमा आएको भ्युज अनुसारले तपाईँकोमा अर्निङ देखाउने गर्छ र यसलाई अर्निङलाई विथड्र गर्नका लागि जुन देशमा अथवा जुन देशबाट तपाईँले खोल्नुभएको छ, जस्तै मैले आज देखाएको एकाउन्ट चाहिँ जापानबाट खोलिएको, जापानको ब्याङ्क एकाउन्टलाई लिङ्क गर्न सक्नुहुन्छ वा पेपललाई लिङ्क गर्न सक्नुहुन्छ। पेपल थ्रु तपाईँले सहिलेसँग विथड्र लिन सक्नुहुन्छ। र त्यसै गरेर तपाईँले त्यहाँ भेरिफिकेसन जो मागिरहेको छ त्यो भेरिफिकेसनलाई तपाईँले गर्दाखेरि अलिकति ध्यान दिनु होला। त्यो गर्दा तपाईँले नेपालको लोकेसनबाट भेरिफाई नगरिदिनु होला। तपाईँले जापान छ भने जापानकै साथीलाई त्यो आइडी खोल्न लगाएर भेरिफाई गर्न लगाउनु होला, जापानकै आइडी कार्ड राखेर वा पासपोर्ट राखेर अथवा ड्राइभिङ लाइसेन्स पनि राख्न सक्नुहुन्छ, तर जापानकै। यति काम गर्नु भने तपाईँले सहिलेसँग आफ्नो आइडीलाई भेरिफाइड एउटा मोनिटाइज्ड टिकटक एकाउन्टमा क्रिएट गर्न सक्नुहुन्छ र तपाईँले राम्रो त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँले पनि टिकटकको पैसा विथड्र गर्न चाहनुहुन्छ, कोइन लोड गर्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी अथवा मेरो इन्स्टाग्राममा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। मेरो टिकटक आइडी पनि मैले साइडमा देखाइदिएको छु, टिकटकमा गएर पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।